देश बनाउनु पर्छ भनेर अगाडि लाग्नुपर्छ है। यो देश उठाउनको लागि चाहिँ उहाँले कतिसम्म गर्नु भएको छ क्या। सो कमलको फुल भन्न चाहन्छु, हिरा पनि भनेको थिएँ अस्ति है।
के तपाईँ
उहाँको अहिले भौतिक रूपमा मात्रै समाजसेवी नभएर मरेर जाँदा पनि आध्यात्मिकमा अर्को जुनीमा पनि उसले चाहिँ आशीर्वाद पाउने काम गरिरहेको।
ए मौरी, मौरी,
रानी हो के मेरो हर्क साम्पाङ रानी हो।
मौरीको रानी हो। रानीलाई तपाईँहरू बचाउनुहुन्छ जसरी पनि, ज्यान दिएर
यो सेन्स जोसँग सेन्स छ नि उहाँहरूले बुझ्नेले बुझिहाल्ने, नबुझेको मान्छेहरूले हतार ढिलो नगर्नुहोस् होइन, बुझ्नुहोस्। हाम्रो पूर्व क्षेत्रमा एउटा हिरा छ नि, रत्नकुमार बान्ताहरू हुनुहुन्थ्यो नि, उहाँ त्यस पछाडिको पुस्तौँ वर्षौँ पछि एउटा हिराको जन्म भएको छ। तपाईँ हामीले सबैले के गर्ने, संरक्षण गरेर माया गरेर जोगाएर अगाडि बढाउनुपर्छ क्या हाम्रो उहाँलाई।
होइन?
नो हजुर, यो हुनै सक्दैन।
छैन। विरोधीहरूलाई के भन्छ आरोप लाउनेहरूलाई?
तिनीहरूलाई त भेट्यो भने झापट लाउन चाहन्छु।
है, झापटै हान्ने हो।
यस,
रानीको रिस कडै हुन्छ भन्छ फेरि
राईको रिस होइन, यो नेपाली जनताको रिस हो।
नेपाली जनताको।
हजुर
त्यसो पसिना बगिरहेछ नि श्रमदान गर्दाखेरि
हजुर हजुर, हाम्रो देश बनाउनको निमित्त चाहिँ हामी अगाडि बढिरहेछौँ।
के फाइदा छ श्रमदानको, ठ्याक्कै भन्नुहोस् त।
श्रमदानको फाइदा अघि नै मैले भने, देशको विकास होइन। हामीले यो श्रमदान फुल मात्र रोप्ने होइन, हामीले चाहिँ यो हाम्रो दिमागमा चाहिँ छ नि, जस हामीले चाहिँ यो देश बनाउनु पर्छ भनेर अगाडि लाग्नुपर्छ है। दिमागमा भएको
हट्टाकट्टा पनि भइन्छ, स्वास्थ्य पनि भइन्छ भन्ने कुरा आयो नि त।
यस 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 एकदमै त स्वास्थ्य त भइगइन्छ हामी काठमाडौँभित्र बसेर।
तपाईँ जस्तो होइन स्वतः स्फूर्त हुनु पऱ्यो नि त होइन। ट्याक्क श्रमदान गरेर बनाउनु भयो ज्यान।
हजुर, त्यो त होइन, भर्खर भर्खर सुरु हो काठमाडौँमा।
हो,
हजुर, त्यो त होइन, ज्यान त
ज्यान छ जे होस् होइन, गर्दै जाँदा हुन्छ।
हजुर एकदमै हजुर हजुर,
अनि मेरो साहबलाई आरोप लाउनु भयो, कतिले त मानसिक अवस्था चेक गर्नु पऱ्यो भन्ने कुराहरू पनि आयो क्या मान्यज्यूहरूको, सांसदहरूको,
त्यो त उहाँहरूकै चेक गर्नुपर्छ होला भन्न चाहन्छु।
जसले भन्यो त्यसैको होइन त।
हजुर हजुर हजुर,
श्रमदानमा आउन चाहने धेरै मान्छेहरू हुनुहुन्छ, कसरी सम्पर्क गर्ने, कसरी आउने त यहाँ?
यो चाहिँ सम्पर्क गरेर हाम्रो चाहिँ अब उहाँ जुन मान्छे हुनुहुन्छ, जुन लिडर हुनुहुन्छ जितेन बान्तवा है, उहाँको स्ट्याटस हेरेर आएको हामी चाहिँ है, कुनै फोन कल गरेर आएको पनि होइन, त्यो गरेर आउन सक्नुहुन्छ।
हो हो, यो तपाईँको अलि एक्स्ट्रा टाइपको हेड पनि रहेछ पछाडि, यो लाएर हेर्नुहोस् त एकचोटि, यो गर्मीको लागि हो, गर्मी सेक्नलाई।
हजुर, यो चाहिँ घामको लागि हजुर
ल टक्क लगाइ हेर्नुहोस् त कस्तो देखिँदो रहेछ तपाईँलाई।
होइन, फेसन सो नगरौँ होइन, यो चाहिँ घामको लागि लिएर आएको हो।
घामको लागि।
हजुर, सो हामी काम गर्न आएको, घाम लाग्यो भने चाहिँ लाउने हो।
हजुर, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you so much.
प्रिन्सा Miss, तपाईँले त अस्ति हर्क साम्पाङ मेयर साहबलाई त हिलोको फुल के भन्दै हुनुहुन्थ्यो त हो?
हजुर सर, नमस्कार सेवा। कमलको फुल हजुर, हिलोमा उब्जिनु भएको त्यही हो। हाम्रो नेपाली जनता चाहिँ हामी सबै भेडा भेडा टाइप्सको छौँ, त्यसैमाथि चाहिँ उब्जिनु भएको एउटा कमलको फुल भनेको खासमा
हजुर, के कारणले त्यसो भन्नुभयो तपाईँले?
उहाँ चाहिँ एउटा गुड लिडर हुनुहुन्छ है, गुड लिडर हुनुहुन्छ। उहाँले चाहिँ उहाँको शब्दले, हरेक शब्दले चाहिँ मन मुटु छुन्छ नि है। मेरो त आँसु आउँछ क्या, प्रत्येक प्रत्येक कुराहरू मैले सुन्छु है उहाँको, त्यो उहाँको भिजन, उहाँले एउटा केही एक रुपियाँ यो देशको नखाइ नखाइ होइन, कति थोक उहाँ बोल्नुहुन्छ, सानो भएर कति बोल्नुहुन्छ, पहिला गल्ली गल्लीको त्यो भिडियोहरू देखेर कति मन रुन्छ क्या उहाँको, कति उहाँले यो देश उठाउनको लागि चाहिँ उहाँले कतिसम्म गर्नु भएको छ क्या। सो कमलको फुल भन्न चाहन्छु, हिरा पनि भनेको थिएँ अस्ति है।
के तपाईँले शब्द शब्द मन पर्यो भन्नुभयो, कुन चाहिँ शब्द मन पर्यो तपाईँलाई? कण्ठ छ एउटा शब्द मेयर साहबको?
उहाँको शब्द त प्रत्येक शब्द नि कण्ठ हुनु चाहिँ पर्ने है, छ पनि। अब उहाँले कति भन्नुहुन्छ, म मर्दा नआउनु तर देश बनाउनु बोलाउँदा चाहिँ आउनु भन्नुहुन्छ, यस्तो यस्तो शब्द थुप्रै छ सर।
हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास भन्ने पनि छ होइन?
हजुर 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 हजुर
ऐना हेर्दा जो देखिन्छ उयो देश बनाउने पनि भन्नुहुन्छ हो?
हजुर हजुर एकदमै सर, हजुर हजुर
त्यो शब्दले केही अर्थ राख्छ?
एकदमै लाग्छ सर। हजुर, व्यक्ति मरेर जान्छ, माटोमा जान्छ नि त, व्यक्ति मरेर त होइन, यो देशको माटोमा जान्छ, बिलाउँछ।
ल हुन्छ, हो,
तर उहाँले हामीले केही गर्यौँ भने हाम्रो भावी सन्तान, हाम्रो छोराछोरी पछि हुन्छन्, भावी पुस्ताहरू हुन्छन् नि त, उनीहरूले यो देश हेर्छ नि त।
हो, हुन्छ,
हजुर
हस् हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद। फुल रोप्नुहोस् है धेरै। हस्।
हस् हजुर, thank you so much दुई शब्द राख्न दिनुभएकोमा।
हस्, यो सेवा यो चाहिँ आज एकदम फुर्ती फार्ती भएर श्रमदानमा आउनुभएको छ, के भइरहेछ यहाँनिर?
सेवा नमस्कार। म आज मात्रै फुर्ती फार्ती होइन, जबसम्म मेरो खुट्टा लाग्यो त्यहाँबाट फुर्ती फार्ती हो।
हजुर, आज श्रमदान विशेष रूपमा चलिरहेछ
अनि चलिरहेको छ अत्यन्तै भव्य
होइन? श्रमदान गर्न आउनुभयो कि लडाइँ पर्न जस्तो पुरै जोसिएर आउनु भएको छ नि त?
लडाइँ चाहिँ पर्न होइन, श्रमदानमा आज चाहिँ यो लुबु ललितपुर लुबु माङहिममा हाम्रो अस्तिको हप्ता चाहिँ यहाँ सरसफाइ अभियान चलेको थियो। अनि त्यसो आज चाहिँ त्यहीँ त्यस ठाउँमै फुल रोप्ने भनेर हाम्रो अभियान छ।
अनि फुलहरू धेरै राम्रो राम्रो फुल लिएर आएको छौँ हामीले। अब उकालो चढ्दा एकछिन गलियो, त्यही भएर एकछिन रेस्ट गऱ्यो। अब हामी सबै फुलहरू रोप्छौँ।
होइन, श्रमदाताहरूलाई त अपमानित गर्ने कामहरू भइरहेछ, विरोध भइरहेछ, के भइरहेछ? तपाईँहरूलाई किन यस्तो भइरहेछ श्रमदाताहरूलाई?
अपमान कसलाई गर्यो? मलाई त सम्मानै सम्मान, जहाँ गए सम्मान हो।
हो होइन? अनि दोहोरमा, खातामा, हाजिरीमा के भनेर आरोप लाग्छ नि त झाँक्री साँक्री भन्नेहरूले।
ए त्यो उहाँहरूको अब कुन लेभल हो होइन, त्यो बनावटी पात्रहरू पनि हो नि त। रामकुमारी झाँक्री र म त आन्दोलनको बेला सँगै मेरै अगाडि उसको टाउको फुट्यो हो नि त। अब उहाँहरूको कुरा गरेर के त, त्यो अलिकति पात्रहरू तयार गर्छ कि त्यसलाई हन्ट गर्नुको लागि, त्यो पनि अब कुनै पनि पोजिटिभ कुरा थाहा पाउनुको लागि नेगेटिभ कुरा थाहा हुन्छ नि त। उहाँहरूले त्यति नभनेको भए झन् हाम्रोहरूको सामु चम्किनु भएन नि त। झन् त्यही भएर उहाँ त्यो कुरालाई हामीले नेगेटिभ भएन पोजिटिभ चाहिँ लिने हो नि त।
के छ उहाँलाई? के तपाईँको उहाँलाई के छ सन्देश भन्नु त? पूर्व मन्त्री पनि हो उहाँ,
उहाँलाई त मेरो रामकुमारी झाँक्री साथी पो हो त।
अनि के भन्नुहुन्छ त उहाँलाई? ल
साथी हजुरले नबोल्नु पर्ने कुरा बोल्नुभयो, तपाईँको भनाइ त्यो गल्ती थियो। तपाईँले जुन हाइटमा मैले लिएको थिएँ, जुन हाइटबाट मैले बुझ्ने गर्थेँ, तर त्यो हजुरको भनाइ त्यो कार्यक्रममा गएर एपी1मा है मैले हेर्दा मलाई आफै लज्जाबोध भएको जस्तो फिल भयो होइन। अनि जहाँ पनि आफ्नो भनाइहरू राख्दाखेरि आफूले आफ्नो हाइट चाहिँ गिराएर कुराहरू नगरेकै राम्रो होला। तपाईँले अब है त्यो कुरा अलिकति मेरो तर्फबाट पनि सजेसन है।
होइन, हिजो एउटा दिदीले त गाली गरेर मेरो साहबलाई चाहिँ कागज फ्याँक्दै हुन्थ्यो, फेरि रुँदै आउनु भएछ।
त्यो हाम्रो मेयर साहबले त के हुन्छ भने नि, अहिले जे गर्यो होइन 24 घन्टामा देखिन्छ। यो त हामीले चिनेर आएको होइन। तपाईँ हामी यो धरतीमा छौँ नि, हामी त्यस्तै आएको छैनौँ, काहीँ न काहीँबाट हामीले चलाए मान्छे होइन। त्यस्तै हो। उहाँको मैले हेरिरहेको थिएँ लाइभ, अनि त्यहाँ पुरा टेबलमा मेयर साहबसँग परिरहेको थियो टक्कर, अनि फेरि 24 घन्टामा रुँदै आउने बिहान होइन। मैले टिकटकमा हेरेँ होइन, आफै त्यो रुने काम नगर्नु कि जग हँसाउने पनि काम नगरौँ, सकिन्छ भने पोजिटिभ काम गरौँ, सकारात्मक सोच, सकारात्मक के भन्छ
होइन, मलाई त बाँच्नै गाह्रो भयो, मलाई बाँच्नै हिँड्नै गाह्रो भयो भन्नुभयो उहाँले त।
सन्देश दिने सकारात्मक सन्देशहरू काम। अनि म अरिङ्गाललाई चलायो भने के हुन्छ? अरिङ्गाल मार्नु गएको हुन्छ नि, मैले अघि पनि टिकटकमा हेरेको थिएँ, एउटा अरिङ्गाल मार्नु गएको थियो रुखमा माथि, अनि चलाइदिएछ आगो बालेर, आगै हजुर त झामराङ झुमको तल मऱ्यो होइन। हो, अरिङ्गालको गोला हो।
अरूलाई गोलाले चलाउनु भएन।
त्यही माथि फेरि मौरी पनि हो,
हुरी पनि हो, कसरी हुरी भन्नु त?
मौरीको रानी हो के, मेरो अर्को साम्पा रानी हो।
ए माउरी, माउरी, माउरीको रानी हो, रानीलाई तपाईँहरू बचाउनुहुन्छ जसरी पनि, ज्यान दिएर।
यो सेन्स जोसँग सेन्स छ नि उहाँहरूले बुझ्नेले बुझिहाल्ने, नबुझेको मान्छेहरूले हतार ढिलो नगर्नुहोस् होइन, बुझ्नुहोस्। हाम्रो पूर्व क्षेत्रमा एउटा हिरा छ नि, रत्नकुमार बान्ताहरू हुनुहुन्थ्यो नि, उहाँ त्यस पछाडिको पुस्तौँ वर्षौँ पछि एउटा हिराको जन्म भएको छ। तपाईँ हामीले सबैले के गर्ने, संरक्षण गरेर, माया गरेर, जोगाएर अगाडि बढाउनुपर्छ क्या हाम्रो उहाँलाई।
होइन, किराहरूले हिरालाई अट्याक गर्न खोजे चारैतर्फबाट भन्ने कुरा आयो हो।
एट्याक भन्ने त भइहाल्छ नि, त्यो त
हुन्छ, त्यसको लागि डिफेन्स गर्नुहुन्छ तपाईँहरू तयार हो?
हुन्छ। डिफेन्स कुनै पनि संसारभरिमा यो फिल्म हो कि, फिल्म जस्तै। अनि अब फिल्मको जुनसुकै फिल्ममा पनि के हुन्छ, हिरोको रोल अनि भिलेनको रोल हुन्छ होइन। भिलेन बिना हिरो हुँदैन, अनि हिरो बिना पनि भिलेन हुँदैन होइन। त्यो बिना त्यो दुइटै पक्ष भयो भने मात्रै एउटा राम्रो फिल्म तयार बन्छ नि त। अनि त्यो पनि नेगेटिभ पक्ष पोजिटिभ पक्ष त यो त सृष्टिको पार्टै हो क्या, त्यो अनौठो मान्नु पर्दैन तपाईँ हामीले मान्नै पर्दैन नि।
मान्नै पर्दैन।
अनि मेयरहरू सामने त्यति भनेर कसले नामै आउँथेन, अब त्यो त संसारले उजागर भयो नि त। त्यो दुईवटा
भनेपछि भाइरल हुनलाई भने यिनीहरूले सबै त्यो कुराहरू।
हाम्रो कोमल दिदी के भएको, रेडियोमा हामी त्यस्तो अब राम्रो चिज भनेर सम्मान मान सम्मान अहिलेसम्म गरेको होइन, त्यहाँ गएर के बोल्नु भएको त्यो त 3-4 वर्षको बच्चाले पनि बोल्दैन त्यो।
हो, के बोल्नु भएछ उहाँले?
त्यस्तो दुईजना अब झाँक्री र दुईजनाले बोलिरहेको थियो त। तपाईँ अब त्यो मैले के भन्नु र, अब जस्तै आफ्नो भनाइहरू राख्दाखेरि त्यो कुराहरूले नै आफूलाई लिएको उचाइ हुन्छ नि, त्यो उचाइ माउन्ट एभरेस्ट पुगेको थियो नि त लास्टमा कहाँ के। अब त्यो सबैले हेर्दाखेरि पनि सबैले वाह वाह गरिराखेको मान्छे अलिकति अब मासमा अलिकति उजागर भइसकेको मान्छे होइन, चिनिसकेको मान्छेले एक्कासी त्यस्तो कुराहरू गर्दाखेरि होइन
के छ कोमल दिदीलाई सन्देश के छ ल भन्नुहोस्, तपाईँलाई चित्त दुख्या हो?
चित्त दुखाइ होइन, त्यस्तो कुराहरू नबोलेको राम्रो। सन्देश त के दिनु र, कसले कसलाई सन्देश दिएर के हुन्छ यहाँ? हुन्छ केही हुँदैन। जसको दिमागमा जसको माइन्डमा जति बेला जे चल्छ त्यही अनुसार नै मान्छेले बोल्ने हो नि त। त्यस्तो हो कि मलाई लाग्ने चाहिँ।
मेरो साहबलाई त मानसिक अवस्था चेक गर्नुपर्छ पनि भनेछन् कोही कोहीले त्यता।
जसले भने त्यसले चाहिँ चेक गर्ने हो, जसले भने उसलाई चाहिँ पहिला त्यो पाटन हस्पिटल छ नि म बरु टिकट काटिदिन्छु, त्यहाँ चेक गर्नु लानुपर्छ।
हो? किन त्यस्तो ल भन्नुहोस् त?
त्यो मेन्टलहरू त्यहाँ हस्पिटल छ नि, नेपालको टप हस्पिटल हो कि, पाटन हस्पिटलमा छेउमा छ हो। त्यहाँ मेयर साहेबलाई जसले मेन्टल भन्यो नि हो, त्यसलाई चाहिँ त्यहाँ पहिला लाने हो। टिकट मै बस्छु यहाँ ललितपुरमा, म काटिदिन्छु।
त तपाईँ लाने
त्यहाँ चेक गर्नु,
जति पैसा लाग्यो नि लाग्छ बरु।
पैसाको मतलब छैन, तर चेकअप गरिदिन्छु। त्यस्तो
किन यति साह्रो विरोध गर्छ तपाईँहरू यत्रो राम्रो काम गर्दा पनि?
मैले भनिहालेँ त, ठुलो चट्टान हिरा कहाँ हुन्छ? चट्टानमा हुन्छ होइन। अनि हिरा निकाल्नुको लागि चट्टान फोर्नुपर्छ होइन। हो, त्यो चट्टानलाई नै अहिले हन गरिरहेको छ नि त, हानिरहेको छ होइन।
हो,
अनि त्यही भएर त्यो चट्टानभित्रको हिरा चाहिँ हाम्रो मेयर साहेब हो। अनि त्यो हिरा पत्ता लगाउने तपाईँ हाम्रो काम हो त्यो।
विरोधीहरूलाई, विरोधीहरू सबैले विरोध गर्छन् तपाईँहरूलाई पनि आरोप लगाइसके यहाँ।
हजुर, के लाग्यो, के लाग्यो आरोप?
पैसा लिएर श्रमदान गर्यो भने कोहीले मासु भात खाने भने कोहीले के भने।
हामी घरि ट्याक्सीमा हिँडेका छौँ, हतार भयो भने ट्याक्सीमा हिँड्छौँ, घरि पठाउ हिँड्छौँ, घरि आफ्नै गाडीमा आएको छौँ है। यहाँ कसैले पैसा चाहिँ हामीले
ओहो फोन गर्छ है त्यहाँ।
लिएको छैनौँ होइन, मलाई त्यो बारे थाहा छैन है। हामीले हरेक कुराहरू यो हरेक कुराहरू हामीले आफूलाई आफ्नै सेल्फ उको लागि यो टी सर्टहरू जस्तै हजुरले पनि किन्नुभयो, मैले पनि किनेँ होइन, त्यही हो।
हो, अनि मासु भात खाएर मस्ती गर्ने, रमाइलो गर्ने, अनि चाहिँ हो
अब यस्तो देवस्थलमा आएको छौँ हामी, भेजिटेरियन मान्छे, शाकाहारी मान्छेले मासु कहिले खाँदैन, के को मासु खान्छ हौ?
भन्नेहरूलाई चाहिँ के छ ल भन्नुहोस्।
खाने मान्छेले अब त्यस्तो कुरो गर्नु मिल्दैन क्या त, खायो भने।
टिकाम्बे टिकी लाउँ
हजुर हजुर, यहाँ लगाइदिनु ल।
ल गुरुले आइदिनु भयो, गुरुले आशीर्वाद दिनुभयो
भाग्यवान भने
धन्यवाद, धन्यवाद गुरु।
होइन त?
हाम्रो भाग्य सबै
ल अन्तिममा छौँ।
गुरु र मेरो यहाँ आउनु लाइनमा।
सफलता होस्।
अनि त्यसो भएको हुनाले त्यो
अनि
ल भन्नुहोस् त,
विरोध गर्नेहरूलाई त्यो विरोध गर्ने भन्दा पनि हामीले कस्तो काम गरिरहेछ, कस्तो सन्देश गरिरहेछ, कस्तो सकारात्मक कामहरू त्यो पो हेर्ने हो त नि होइन गुरु? कसले के भन्यो भनेर हिँड्ने हो त?
कागले कान लगायो भन्दैमा
त्यो
कसले के गर्यो होइन, कसले के भन्यो होइन, आफूले चाहिँ के गर्दैछु, के गरिरहेको छु भनेर बुझ्ने हो पहिला। मैले के भने भन्ने कुरा हो, थाहा पाउनु पर्यो।
म दुईवटा कुरा गर्छु ल।
हजुर हुन्छ,
हामी मान्छे भएर जन्मिने हाम्रो इच्छा हुन्छ, काम गर्ने कुनै पनि यो हाम्रो मनसाय हुन्छ। हाम्रो पछाडिको मान्छेले त जति जे जे कुरा गरे पनि हामीले त्यो वास्ता गर्नु हुँदैन। अहिले म तिमीले काठी मार्छु पुरी मार्छु भनेर भने पनि उसले काठी मार्छु पुरी मार्छु भने उसको सभ्यता हो। हाम्रो अगाडि बढेर काम गर्ने, शुभ काम गर्ने, हाम्रो लक्ष्यमा पुग्ने हाम्रो कर्तव्य
हाम्रो कर्तव्य हो, कर्तव्य हो।
मेयर साहब कस्तो खालको मान्छे गुरु ठ्याक्कै भन्नुहोस् त तपाईँले, मेयर साहब कस्तो खालको मान्छे हर्क साम्पाङ कसरी लिनु भएको छ तपाईँहरूले?
हो। हामीलाई कुन विषयलाई हर्क साम्पाङले अस्तिको शनिबार मैले दिएको हर्क साम्पाङले चाहिँ एकदम उदाहरणीय काम गर्नुभएको छ।
हर्क साम्पाङलाई कसरी लिनु भएको छ?
र मेरो म बुझारी भएको हुँदाखेरि उहाँको अहिले भौतिक रूपमा मात्रै समाजसेवी नभएर मरेर जाँदा पनि आध्यात्मिकमा अर्को जुनीमा पनि उसले चाहिँ आशिर्वाद पाउने काम गरिरहेको छ।
होइन, विरोध गर्छन् नि धेरैले विरोध गरे यहाँनिर।
त्यो त अघि भने विरोध गर्ने त जसले राम्रो काम गर्छ त्यसले धेरै विरोध पाउँछ। राजनीतिक भन्छ जुत्ताको माला पनि लाउँछ अरे, फुलको माला पनि लाउँछ अरे। त्यसले गर्दाखेरि त्यसले दुइटै सामना गर्नु आफ्नो कर्तव्य हो।
हस् धन्यवाद नगेन, हजुरलाई पनि
हस्, धन्यवाद।
नारायण सेवाहरू हुन्छ।
धन्यवाद। नभए सेवा
नो सेवा।
धन्यवाद, धन्यवाद धेरै सबैजनालाई।
सेवा।
लभ you all, नमस्कार, take care, Bye bye, धन्यवाद।
Thank you so much. राजन सर नमस्कार।
आफ्नै।
नमस्कार सेवा।
हजुर नमस्कार सेवारो सम्पूर्णलाई साथी।
यो विशेष कार्यक्रम चल्दैछ, श्रमदान छ, पूजा आजा छ, के भइरहेछ यहाँनिर?
यो यतिखेर आज चाहिँ यो प्राङ्गण, यो पछाडिको ब्याकग्राउन्ड जुन देखिरहनु भएको छ, यो चाहिँ ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वार्ड नम्बर 8 ज्यामिरकोट अर्थात् यो लोभुको यो शङ्खदेवी यो माङहिमको एउटा यो पवित्र प्राङ्गण हो। अनि आज चाहिँ खास हाम्रो नियमित यो पूजा आजा यो नियमित यो माङहिममा हुने गर्दछ। त्यसैको यो निरन्तरता स्वरूप यसपटक यो अहिले श्रावण आज 17 गतेमा छौँ हामी। श्रावण महिनाभरि चाहिँ माङहरू अर्थात् देवताहरू चाहिँ गुफा साधना बस्ने र ठुल्ठुला सेवाहरू नहुने, अनि 15 पछि चाहिँ ती माङहरू चाहिँ बाहिर आउने, गुफा साधनाबाट बाहिर आउने भइसकेपछि उहाँहरूले चाहिँ माङलाङताकमा अर्थात् स्वागत गर्ने भन्ने हुन्छ। अनि आज चाहिँ विशेष त्यही माङलाङताकमा माङहरूलाई स्वागत गर्ने कार्यक्रमको आयोजना गरिएको थियो र कार्यक्रमको आयोजना सँगसँगै अब कार्यक्रम यतिखेर सम्पन्न भइसकेको छ र यस पश्चात चाहिँ फेरि यो जुन यो परिसर यो आफैमा एउटा पवित्र स्थल हो, यो एउटा उपत्यकाको हकमा। तसर्थ यो परिसरमा चाहिँ यो भव्य सेवापछि चाहिँ भव्य यो यतिखेर चाहिँ पुष्पवृक्ष यो रोपणको कार्यक्रम छ। अब यसमा चाहिँ विशेषतः यो अहिले अब अत्यन्तै अब देश समाज सुधारको निमित्त एउटा दरिलो एउटा उदाहरणको रूपमा आउनुभएको मेयर हर्क साम्पाङको अभियान र काठमाडौँ अभियान समितिको यो टिम चाहिँ आज यहाँ आउनुभएको छ। यो गत हप्ता अथवा गत श्रावण 10 गतेको शनिबार पनि यहाँ चाहिँ भव्य सफाइ गरिएको थियो।
हजुर,
अनि आज चाहिँ त्यही सफाइ गरेको ठाउँमा चाहिँ भव्य वृक्षारोपण गर्ने अर्थात् भव्य फुल रोप्ने कार्यक्रम हो त्यो रोपण।
तपाईँले त रोप्नु भएन जस्तो त, हात त सफाइ छ त, के हो त?
अब होइन, यो भर्खर हामी सेवा सक्दैछौँ, अब यसपछि त लाग्ने यसरी नै हो। तमाम उहाँहरूसँगै एकैसाथ भएर अब यो ठाउँलाई कसरी हुन्छ एकदमै पवित्र बनाउने, एकदमै सफा सुग्घर बनाउने, यो त पुरै तपाईँ हामी सबैको साथ रहन्छ।
भनेपछि हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नु।
अब यसमा चाहिँ विशेषतः यो अभियान टिम जति संयोजन गरिरहनु भएको छ, अभियानकर्ताहरू हुनुहुन्छ, अनि त्यसपछि श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूलाई
कस्तो छ यो अभियान, यो श्रम अभियान कस्तो? ठ्याक्कै छाती मारेर भन्नुहोस् तपाईँ।
यो श्रम अभियान कस्तो छ भन्नेमा यसमा त कुनै प्रश्न नै छैन। अथवा यसको मतलब यो यति धेरै यो आफैमा यो हेरेरै पनि यसको जवाब पाउन सकिन्छ कि अब देशमा चाहिँ गफ गरेर मात्रै अथवा नेताको मुखै ताकेर अथवा विकासको लागि चाहिँ ठुल्ठुला नेताहरूसँगै धाइरहनुपर्छ भन्ने कुनै छैन, आफै गर्न सकिन्छ। अब आफ्नो गाउँ टोल छर छिमेक आफ्ना एरियाहरू चाहिँ आफै नै चाहिँ गर्नुपर्छ भन्ने हो, अनि त्यसको सङ्केत हो यो चाहिँ।
बनाउनु पर्यो। हस्, धेरै धेरै धन्यवाद। नगेन, एरिक एरिक नगेन।
हस्, ल धेरै धेरै धन्यवाद।